प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा ठूला दलका शीर्ष नेताहरू उपस्थित नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दुखेसो पोखेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री दाहालले सांसदहरूसँग सवाल जवाफ गर्ने कार्यक्रम थियो, तर बैठकमा ठूला दलका शीर्ष नेताहरूको उपस्थिति थिएन। उनकै नेतृत्वमा रहेको मन्त्रीमण्डलका अधिकांश मन्त्रीहरू पनि बैठकमा उपस्थित थिएनन्। सुरुमा प्रधानमन्त्री दाहालले सांसदहरूले सोधेको प्रश्नको जवाफ मज्जाले दिए। जब सवाल जवाफ सकियो त्यसपछि भने प्रधानमन्त्री दाहालले चित्त दुखाए। देशको प्रधानमन्त्री बोल्ने बेलामा संसदमा सत्तापक्ष र प्रतिपक्षी दलका नेता र मन्त्रीहरू उपस्थित नहुनु दुखद रहेको उनको भनाइ थियो। प्रधानमन्त्रीले बोल्ने बेला सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरू र मन्त्रीहरू उपस्थित हुने परम्परा रहे पनि अहिले त्यो पातलिँदै गएकोमा प्रधानमन्त्री दाहालले दुखेसो पोखे। उनले दुखेसो पोख्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले भने टेबल बजाएका थिए।
हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
बिहिबारको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित थिएनन्। उनी पार्टीको कार्यक्रममा व्यस्त थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सुरुमा बैठकमा उपस्थित थिए। प्रधानमन्त्री दाहालले सम्बोधन गरिसक्दासम्म उनी बीचमै बाहिरिसकेका थिए। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ पनि बैठकमा देखिएका थिएनन्, जसका कारण पनि प्रधानमन्त्री दाहालले आफू देशको अमुक प्रधानमन्त्री हुँदाहुँदै संसदमा अवमूल्यन भएको भन्दै दुखेसो पोखेका हुन्। प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई हेर्ने हो भने उनले संसदमा आफूले बोल्ने क्रममा सत्तापक्ष र प्रतिपक्षी दलका शीर्ष नेताहरूसँगै आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू उपस्थित नहुनुलाई आफूलाई हेपिएको जस्तो महसुस गरेको देखिन्छ। पछिल्लो समय सत्ता गठबन्धनभित्र दरारको स्थिति छ, जसका कारण पनि दबावमा रहेका प्रधानमन्त्री दाहालले संसदमा दिएको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।